गाडी त घुमाउनु लानु हुँदैछ। यहाँ चाहिँ यस्तो खाल्टो रहेछ नि त यी। अन्त यहाँबाट डर लाग्यो छिराउने।
Welcome to जन्नत सबैजनालाई। र फुल चाहिँ प्रायः सबै झरिसकेको छ। उयो के अरे झ्यालमुरी छ तपाईँकोमा, त्यो नेपालको स्टाइलको है? ए हुन्छ, म पर गाडी चाहिँ भेनाको हो। हामी चाहिँ आएको पाहुना आएकोलाई पनि हतार हतार पाहुनालाई नहेरिकन ब्लग बनाउनु लागेको। एउटा नेपालीमा कहावत छ नि, मामाको घोडा मेरो ही भने जस्तो क्या। हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ 3-4 दिनको ग्याप पछाडि फेरि ब्लग गर्न गइरहेको छौँ र सृजना पनि घरबाट आइसकेको छ। र इभिनिङ टाइममा चाहिँ हामी है यसो जन्नत घुम्नु भनेर चाहिँ निस्केको। गोरुबथानमा पनि जन्नत छ सायद। गोरुबथानबाट जति पनि हुनुहुन्छ तपाईँहरूलाई त थाहै छ होला गोरुबथानको जन्नत बारेमा। र गोरुबथानदेखि जति पनि बाहिरबाट हेर्नुहुँदैछ तपाईँहरूलाई आज हामी जन्नत देखाउनेछौँ है। गोरुबथानमा हाम्रो आफ्नै जन्नत छ। गोरुबथान बजारमा चाहिँ गरम नै छ हाम्रो जग्गाभन्दा चाहिँ होइन। म चाहिँ अहिले कुलुङ डिपार्टमेन्ट स्टोरमा आइसकेको छु र भित्र गएर हेर्छु मेयोनिज अगर पाएछ भने चाहिँ ठिकै छ। र मैले मेयोनिज पाइसकेको छु यहाँनिर। र ब्रेड क्रम्स चाहिँ यहाँ छ कि छैन भनेर चाहिँ म हेर्दैछु। ब्रेड क्रम्स पायो भने चाहिँ राम्रो, किनभने पेटीमा ब्रेड क्रम्स लगाएको राम्रो। त्यही कारण मैले ब्रेड क्रम्स चाहिँ हेरिरहेको छु। मैले अस्ति त यहाँ देखेको थिएँ, तर यहाँ छ कि छैन एकपल्ट ट्राई गर्छु। र ब्रेड क्रम्स नपाएको कारणले गर्दा चाहिँ मैले यो कर्नफ्लेक्स लगेर जाँदैछु। यहाँ हाम्रो रविदा हुनुहुन्छ, कुलुङ डिपार्टमेन्ट स्टोरको मालिक। र यो दुईवटा बिल गरिदिनुहोस् न त। अहिले भने चाहिँ हामी गोरुबथानको अति प्रसिद्ध पिकनिक स्पट है, चेलखोला पिकनिक स्पट भन्छ, यो जग्गामा आइपुगेका छौँ। र यो पिकनिक स्पटको नाममा एकजना हाम्रो वरिष्ठ हाम्रो मामा हुनुहुन्छ है, बसन्त गुरुङ। उहाँले एउटा गीत पनि बनाउनु भएको छ, सायद तपाईँ सबैले सुन्नुभएको होला, चेलखोलाको बगरैमा भन्ने गाना। उहाँले यस क्षेत्रलाई नै डेडिकेट गरेर बनाउनु भएको गाना हो र अति नै सुन्दर जग्गा छ हाम्रो यो गोरुबथानको चेलखोला। यहाँनिर चाहिँ तपाईँको विन्टर्समा चाहिँ मेला लाग्ने गर्छ है, एक महिनाको मेला लाग्छ यहाँनिर। अन्त यहाँनिर योलाई चाहिँ मुक्ति ब्रिज भन्छ यो जग्गालाई चाहिँ। सुन्दर जग्गा छ, हाम्रो गोरुबथानको एउटा एसेट नै हो यो। र यसको ठिक माथि चाहिँ एउटा टाइटानिक भ्यू पोइन्ट भन्ने जग्गा छ है, जहाँ चाहिँ पिकनिकको सिजनमा चाहिँ यहाँनिर सरसफाइ गरेर यहाँनिर रमाइलो एउटा वातावरण बनाउने काम गरिन्छ। र यो जग्गा पनि बिस्तारै बिस्तारै हाम्रो गोरुबथानहरू डेभलप भएर जाँदैछ। अति नै सुन्दर जग्गा छ यो। र अहिले हामी चाहिँ फागु टी गार्डनमा छौँ है। यहाँदेखि पनि अति नै सुन्दर दृश्यहरू देखिन्छ। म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु यहाँबाट। र यहाँनिर चाहिँ चाँप फुलेको समयमा चाहिँ एकदमै सुन्दर हुन्छ क्या यो जन्नत चाहिँ। प्रायः मान्छेहरू त्यही समयमा घुम्ने आउँछ। र गाडी चाहिँ भेनाको हो। हामी चाहिँ आएको पाहुना आएकोलाई पनि हतार हतार पाहुनालाई नहेरिकन ब्लग बनाउनु लागेको। एउटा नेपालीमा कहावत छ नि, मामाको घोडा मेरो ही भने जस्तो क्या।
के हो ही भनेको चाहिँ?
हाँसेको नि अब, ही भनेको नि अब। र यो एउटा पोइन्ट हो, तपाईँहरूलाई म यहाँबाट भ्यू देखाउने कोसिस गर्नेछु। र यो चाहिँ फागु टी गार्डन हो है। यस्तो यहाँको नजारा चाहिँ यस्तो, भ्यू चाहिँ यस्तो छ। यो चाहिँ गोरुबथान बजार हो। अनि यो जति पनि माथि देख्नुभएको आले, सिमसारे अनि गोरुबथान टार यसको माथि छ। र त्यस्तै प्रकारले दालिमटारहरू यहाँ माथि छ। र यो अति नै सुन्दर जग्गा छ यहाँनिर है। साँझको समयमा विशेष गरी यहाँनिर मान्छेहरू आउने गर्छ र मर्निङमा मर्निङ वक गर्नु निम्ति पनि अति नै धेरै मानिसहरू आउने गर्छ यहाँनिर। र सुन्दर यो दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। यो चाहिँ गोरुबथान बजार हो। यसको बिचमा चाहिँ चेलखोला छ। चेलखोलाको उतापट्टि सोमबारे बजार र यतापट्टि चाहिँ फागु टी स्टेट। दिदी, उयो के अरे झ्यालमुरी छ तपाईँकोमा, त्यो नेपालको स्टाइलको है? ए हुन्छ, म परसम्म घुमेर आउँदैछु। र झ्यालमुरी चाहिँ छ रहेछ, हामी एकछिन पर जन्नत घुमेर आउने।
तपाईँले चप सोध्नु भएन त?
चप बनिएको छ अरे।
उही कहाँ छैन।
बनिँदैछ।
गाडी त घुमाउनु लानु हुँदैछ। यहाँ चाहिँ यस्तो खाल्टो रहेछ नि त यी। अन्त यहाँबाट डर लाग्यो छिराउने, नछिराउनु भनेको यत्रो बाटो छ यी। अन्त यो खोइ नि त किन गरेको यस्तो? ऊ पनि गाडी आउँदैछ।
त्यहाँबाट पनि गाडी आउँदैछ। म चाहिँ कुद्दै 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 जान्छु गाडी भएको ठाउँ।
Welcome to जन्नत सबैजनालाई। र फुल चाहिँ प्रायः सबै झरिसकेको छ। समय हामी अलिकति ढिलो समयमा आयो होइन, फुल चाहिँ अब सुकिसकेको छ र पनि तपाईँहरूलाई नजारा
भर्खर फुल्दैछ हौ।
फुलिसकेको यो
ऊ हेर्नु, भर्खर फुल्दैछ ऊ।
कि चाहिँ फुल्नु सुरु भएको छैन कि चाहिँ झरिसकेको जस्तो लाग्यो मलाई चाहिँ।
भर्खर फुल्दैछ ऊ, उहाँ त ऊ।
ओके ओके। यो चाहिँ अति नै, यो जब यो सबै फुलहरू चारैतिर फुल्छ अति नै सुन्दर हुन्छ क्या यो जग्गा चाहिँ। अन्त केही छैन, अनलकी होला हामी है।
अनलकी होइन, अहिले हात्ती आयो भने चाहिँ नि।
आउँदैन अहिले हात्ती।
हात्ती आयो भने चाहिँ लक्की हो नि फेरि।
र अहिले भने चाहिँ हामी घिस खोलाको यता वारिपट्टि फागुपट्टि छौँ है। यो फुलहरू चाहिँ सबै फुल्छ तर अस्तिको हावाले झरिसकेको रहेछ। औ फुल त अस्ति नै फुलेर पनि झरेको अरे त, तिमीले त होइन कि होइन भन्दैछौ त।
मलाई त्यस्तै लाग्यो नि त, मैले त्यहाँ कोपिलाहरू हेरेँ।
त्यो कोपिला होइन, त्यो सबै त्यो ठुटाहरू हो। र अब फेरि हामी यहाँबाट निस्किँदैछौँ र अब यहाँदेखि चाहिँ त्यो अगाडि हामीले चप भनिरहेको छौँ अनि उयो के अरे उयो पनि भनिरहेको छौँ, झालमुरी पनि भनिरहेको छ। र यहाँनिर चाहिँ रिल्स बनिँदैछ। यहाँनिर चाहिँ झालमुरी बनाउँछ त्यो सुक्खा खालको
यो यस्तो।
नेपालको स्टाइलको। तपाईँ आफै पनि नेपालकै हो?
अँ, हो त।
वहीँबाट सिकेर आउनुभएको होला है?
बिर्तामोडको म।
बिर्तामोडको हो? बिर्तामोडमा यस्तो पुरा खाएको थियो हामीले अस्ति सारा लिन। त्यो सुक्खा त नहालिदिनुहोस् हौ, हालिदिइहाल्नु भयो ठिकै छ अब।
मुरै हालिदिनु होइन?
हजुर मुरै। र यहाँ चाहिँ चप हुन्छ हुन्छ, यहाँ चाहिँ चप सिजनाले चाहिँ चप खान्छ अरे, मैले चाहिँ झालमुरी अर्डर गरेको थिएँ। त चिसो छ नि।
अचार माग्दैन अलिकति।
दामी छ। यहाँ चाहिँ हाम्रो घरदेखि सायद 9-10 किलोमिटर पर्छ होला। हामी प्रायः आइबस्छ कि यहाँनिर चप खानुलाई, झालमुरी खानुलाई मिठो हुन्छ।
छिटो भयो न, गइसक्यो त अन्त।
अहिले भने चाहिँ मैले झालमुरी पाइसकेको छु र यो अर्ग्यानिक स्पुन भन्छ यसलाई। दामी छ। र पसिना खलखल भयो पिरोले चाहिँ होइन,
पुरा पसिना आयो।
तर मिठो छ। यो चाहिँ अब अघि मैले खाएको चाहिँ चटपटे रहेछ र अहिले चाहिँ झालमुरी पाएँ होइन। यो चाहिँ मिठो छ र अघिको मिठो थियो। मस्ट रिकमेन्डेड गोरुबथान एरियाबाट अगर कसैले हेरिरहनु भएको छ भने तपाईँ ढुकेर आएर यो झालमुरी ट्राई गर्न सक्नुहुन्छ। र सन्डेको दिनमा चाहिँ उहाँले सेलरोटीहरू पनि बनाउनुहुन्छ अरे। कुनै दिन आउनु हामी चाहिँ भोलि त अब आउनु सक्दैन हामी है, तर मिठो छ। अब मैले धेरैपल्ट भयो यहाँनिर आएर खाएको, तर त्यतिखेर मैले भिडियोजहरू चाहिँ बनाउँथिनँ र भर्खर भर्खर भिडियो बनाउनु थालेको। मस्ट रिकमेन्डेड। हामीले चाहिँ
पुरा पसिना आयो।
गरमले पनि होला, हामीले अझै घरमा पनि प्याक गरेर लग्दैछ। घरमा नाना भेना आमाको लागि पनि प्याक गरेर लगिरहेको छ। पिरो
आम्मा पसिना।
पुरा पसिना है।
त्यसले नपुस्नु न, हातमा लाग्छ हौ।